दर्शकबिन, लडाईँको मैदानमा एक नाबालिका जसले करियर र सामाजिक प्रतिष्ठा नै दाउमा लगाइने सरिता कार्की दुर्गेश थापाको बयानले पल शाहलाई सबैभन्दा धेरै असर पुर्यायो। आखिर वास्तविकता के हो त? दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, उनका लागि समाज बाघ जस्तो छ, समाजका मानिस बाघका डमरू जस्ता छन्, सोसल मिडियाका अन्तर्क्रिया पुलिस जस्ता छन्। बाघ र डमरूका मुखबाट ज्यान जोगाउन मुटु दह्रो बनाउँछिन्, तर सोसल मिडियामा बिर्सेर घृणामा तारे भिर झैँ उनको थाप्लोमा बज्रिन्छ। त्यसलाई पछ्याएर अघि बढ्न उनलाई हम्मे हम्मे पर्छ। नाबालिका उनलाई लाग्छ यो संसार भनेको बाघ र बगालको हो, उनी आफू त्यो बाघको निमुखो शिकार हुन्। अँध्यारो सुरुङमा थुनिएको महसुस गर्छिन्। सुरुङको एकातिर बाघ छ, अर्कोतिर पुलिस। उनलाई लाग्यो सुरुङमा तडपी तडपिकन मर्नु बाहेक अन्य कुनै उपाय छैन। त्यो बिरानो ठाउँमा उनलाई पल प्रति पल थरी थरी राक्षसी आँखाले आफूलाई घेरिरहे जस्तो, पछ्याइरहे जस्तो, लखटिरहे जस्तो लाग्यो। त्यसैले त मरिदिन्छु भन्ने सोचले बारम्बार उनलाई घचघचायो। दर्शक बिना आफूलाई सबैले त्यागेको, हेपेको, घृणा गरेको सहन सक्थिनन्, जसलाई उनले कहिले देखेकी समेत थिएनन्। ती व्यक्तिले पनि उनको क्यारेक्टरमा औला उठाए, यस्ती उस्ती भनेर शब्द बाण प्रहार गरे। रेकु भरमा सत्य तथ्य बारे थाहा नपाइकन सुन्ने नसकिने शब्दले गाली गलोच गरेको सुन्दा उनी यति रुन्थिन, लाग्यो आँखाका आँसु नै रित्तिसके। यति ठुलो संसारमा मिठो वचन बोलिदिने, मायाले एक्लो हात समाइदिने निकै थोरै छन्। एउटै हातको औलामा गर्न मिल्छ, तर त्यही सीमित व्यक्तित्वको स्नेह र आड र सान्त्वनाले उनलाई अघि बढ्ने प्रेरणा दियो। केही समय यता उनलाई समर्थन गर्ने व्यक्तिहरूको संख्या बढेसँगै उनको आँट र जागरण बढेको छ। सुरुवाती दिनमा भन्दा पछिल्लो समयमा उनी स्ट्रङ भएकी छन्। यिनीहरूले यतिसम्म पनि गर्न सक्द रहेछन् भनेर आत्तिएर रोइकराई गर्ने उनलाई अब पनि लड्नुपर्छ भन्ने कन्फिडेन्स जागृत भएको छ। दर्शक पनि मरे भरे त हारे नि त, यतिसम्मको सोच आउँछ उनलाई। उनको रोजाइमा मृत्यु परेको भए उनलाई मनोपरान्त मानिसले यसैको नै गल्ती रहेछ नि, त्यसैले मरी भनेर सोच्थे। त्यसैले उनले हिम्मत हारिनन्। स्थितिसँग जुझ्ने, लड्ने, कसो गरी जित हासिल गर्ने भनेर अघि बढिरहेकी छिन्। यसका लागि उनलाई सबैले साथ, सहयोग, सल्लाह, सुझाव र हौसलाको खाँचो छ। हेर्नेहरूलाई रमिताको आन्दोलन छ। हेरिने नाबालिका र बाघहरूका डमरू ओडारमा छिन्। आशा र डर मिसिएका आँखाले सबैलाई निहालेर न्यायप्रतिका लागि अग्रोस गर्छिन्। आफू सत्य छु, गलत छैन भन्ने कुरामा 100% विश्वास छिन्। सत्यको जित हुने कुरामा उनलाई रतप्रति पनि शङ्का छैन। उनका आशामा निन्सरो पखेटा फिजाउँदै जानी नजानिकन उड्दै बिस्तारै बेग मार्न थालेकी छन्। दर्शकबिन, उनको यो विषयले बलात्कार केलाई भन्ने विषयमा पनि विवाद निम्तिएको छ। लुगा चेतिएको थियो र जबरजस्ती गरिएको थियो। पल त त्यस्ता स्वभावका भएका व्यक्ति होइनन् भनेर नायिकाले अभिव्यक्ति दिएकी छिन्। एकजना रङ्ग पत्रकारले दाह निस्किकलाई महानायिकालाई भनिदिनु पर्ने भन्दाखेरि ती नायिकाले यस्तो अभिव्यक्तिलाई आफूले मानसिक तनाव दिएको बताएकी थिइन्। यसबारे उनले ठुलै रकडा पनि गरेकी थिइन्। सहकर्मी माझ हार गुहार गरेकी उनले युट्युबमा रुँदै अन्तर्वार्ता दिएर आँसुका मध्यम सहमति बटुल्न खोजेकी थिइन्। तर अहिले परिस्थिति फेरिएको छ। एक नाबालिका गायिकाले आफ्नो सांगीतिक करियर र सामाजिक प्रतिष्ठान सबै दाउमा लगाएर आफूमाथि भएको करणीयको आवाज उठाएकी छन्। उनले उजुरी दिएको आधारमा प्रहरीले आरोपित अभिनेता पल शाहलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। कसैको नाम उल्लेख नगरिकन ती रङ्ग पत्रकारले दाह निकालेकोलाई महानायिका भन्नुपर्ने अभिव्यक्ति आफूतिरै लक्षित भएको बताएकी छिन्। यसले सम्पूर्ण नारीको अपमान भयो भने रुँदै कराउँदै हिँड्ने पूजाले पल प्रकरणमा दिएको अभिव्यक्तिले सम्पूर्ण नारीको शिर झुकेको छ। दर्शकबिन, फिल्मको दृश्यमा देखाए झैँ नायिकामाथि पहिला नै हातपात गर्न खोज्नु, प्रतिकार गर्दा लुगा च्यातिनु, जबरजस्ती यौन क्रियाकलाप गर्दा मात्रै सायद ती नायिकालाई बलात्कार होला। नेपालबारे सामान्य भन्दा सामान्य ज्ञान नभएको भन्दै ट्रोल भनिएकी उनलाई नेपालको कानुनमा उल्लेखित बलात्कारको परिभाषा पढ्नुपर्ने देखिन्छ। दर्शकबिन, जबरजस्ती गरिएको मुद्दा खोपिरहेका चलचित्र अभिनेता पल शाहलाई तनहुँ जिल्ला अदालतले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 15 गतेबाट पल शाह तनहुँ प्रहरीको हिरासतमा छन्। आइतबार दोस्रो पटक म्याद थप हुँदासम्म प्रहरीले पल शाह सहित 5 जनाको बयान लिएको छ। 17 वर्षीय बालिकाले म्युजिक भिडियो छायाङ्कनका क्रममा आफूसँग नजिकैका शाहले पटक पटक बलात्कार र यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी थिइन्। किशोरीको कन्या जाली अर्थात् भर्जिनिटी यसलाई अझै प्रश्न रूपमा बुझ्ने गरी भन्ने हो भने कुमारी ऋतु शारीरिक सम्पर्कबाट मात्रै च्यातिन्छ भन्ने हुँदैन। यदि कसैले यस्तो खालको बुझाइ राख्दछ भने त्यो एकदमै गलत बुझाइ र धारणा हुन जान्छ, किनभने यो जाली असाध्यै पातलो हुन्छ र यो योनिको भागमा हुने जाली हो। यो विभिन्न शारीरिक क्रियाकलापका आधारमा च्यातिने प्रब्लम सम्भावना रहेको हुन्छ। दर्शक पनि के कन्या जाली पुरुषसँग सहवास गर्दा मात्र च्यातिन्छ त?
बलात्कार गरिएको भन्ने उजुरीका आधारमा बालिका या किशोरीको कन्या जाली च्यातिएको मेडिकल रिपोर्ट आयो भने बलात्कारकै कारण हो भन्न मिल्छ त? के त्यसैको आधारमा बलात्कार गरिएको हो भने आरोपित पुरुषलाई सजाय दिन कानूनले अनुमति दिन्छ त? या फेरि बालिका या किशोरीको कन्या जाली अरू नै कारणले च्यातिन्छ? यी र यस्तै प्रश्नहरूमा स्त्री रोग विज्ञ डाक्टर यमदुरा भन्छन्, कन्या जाली च्यातिनु भनेको कुनै पनि पुरुषसँगको सहवासकै कारण च्यातिन्छ भन्ने हुँदैन, या फेरि कुनै पनि किशोरी या युवतीको कन्या जाली च्यातिनु भनेको पुरुष नै कारण भन्ने हुँदैन। किशोरीको मेडिकल रिपोर्टका अनुसार कन्या जाली च्यातिएको भनिएको छ भने त्यस्तो खण्डमा बलात्कार गरेर च्यातिएको भन्ने हुँदै हुँदैन। अघि माथि भने चाहिँ किशोरीको कन्या जाली च्यातिनुमा घरेलु काम मात्रै पर्दैनन्। कतिपय किशोरीहरू त 13-14 वर्षको उमेरदेखि 17-18 वर्ष हुँदासम्म उनीहरू आफै हस्तमैथुन गरेर आफ्नो सेक्स हर्मोनलाई कन्ट्रोल गरिरहेका हुन्छन्। दर्शकबिन, भौगोलिक क्षेत्र अनुसार महिलाले गर्ने काम र क्रियाकलापका आधारमा यो कन्या जाली च्यातिन्छ। पहाडतिर हो भने घाँस दाउरा बोक्दा, पानी भरिएको गाग्री बोक्दा, तराईतिर हो भने साइकल चलाउँदा, भैँसीमाथि बसेर गोठालो गर्दा, गाउँघरतिर हो भने अझै सानो उमेरमा मेलापात गर्दा आदि इत्यादि जुनसुकै काम गर्दा पनि कन्या जाली च्यातिने सम्भावना रहन्छ। किनभने यो असाध्यै पातलो भन्दा पातलो रेशदार झिल्लीले बनेको हुन्छ। शरीरले कुनै पनि बल पुग्ने काम गरेको खण्डमा यो जाली च्यातिन जान्छ। यसलाई अझै सजिलो भाषामा भन्ने हो भने डाक्टरहरूले कन्या जाली च्यातिएको देख्छन्, तर उक्त कन्या जाली पुरुषसँगको सहमतिमा होस् या जबरजस्ती बलात्कारकै कारण किन नहोस्, उक्त जाली च्यातिएको भन्ने हुँदैन र चेक जाँच गर्दा त्यो थाहा हुने कुरा हुँदैन। मेडिकलको रिपोर्टमा केवल कन्या जाली च्यातिएको भन्ने मात्रै निस्किएको छ। बलात्कारकै कारण कन्या जाली च्यातिएको हो या होइन भन्ने कुराको रिपोर्ट बनाउनको लागि 24 घण्टा भित्रमै चेक जाँच गरिसक्नुपर्छ। दर्शक पनि त्यस्तो अवस्थामा पनि कन्या जाली च्यातिन सक्छ। यदि कुनै पुरुषसँग उनीहरू सहवास गरे भने उनीहरूको कन्या जाली त पहिला नै च्यातिएको हुनाले पुरुषसँगको सहवासले च्यातिएको भन्न मिल्दैन। यदि कुनै किशोरी बलात्कृत भएन भने कानुन प्रक्रिया अनुसार उनले कसैलाई बलात्कारको मुद्दा लगाएकी छन् भने उनको कन्या जाली बलात्कार गरिएको भनिएको पुरुषले नै च्यातिएको भन्ने हुँदैन। उजुरी अनुसार मेडिकल रिपोर्टले कन्या जाली च्यातिएको भनेको मात्रै देखाएको छ। दर्शक पनि आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
रेखा भन्छन्, नाबालिगको पक्षमा बोल्दा मलाई हार्दिक श्रद्धाञ्जली समेत लेखियो। दीपक राज गिरी भन्छन्, नारीले नो भनेपछि नो नै बुझौँ। पल पर करोड नायिका नम्रता सापकोटाले पनि दिन कडा झटारो। शर्मिला भन्छन्, जेल जान्छु तर रेखा थापासँग माफी माग्दिन। सुनसान छ तनहु प्रहरी कार्यालय, लाखा पाखा लागे युट्युबर। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, रेखा थापाले राजनीतिक हिसाबले उपस्थित र शृङ्गारिक हिसाबले प्रतिनिधित्व गर्दै महिलामा परिवर्तन नआएको बताएकी छन्। महिलाहरूमा परिवर्तन आउन चेतनाको स्तर वृद्धि हुनुपर्ने उनको धारणा छ। महिला दिवसको सन्दर्भमा मंगलबार आयोजित सडक बहस कार्यक्रममा बोल्दै थापाले नाबालिग गायिकाको पक्षमा बोल्दा समाजबाट पीडित भोग्नु परेको गुनासो समेत पोखिन्।